खुशी प्रोजेक्ट दार्चुला जो पुल बनिरहेछ त्यसैको सिलसिलामा एउटा खुशी प्रोजेक्ट भन्ने जो बच्चाहरूको लागि सिलसिलामा थोरै अहिले हाम्रो जापानमा बसोबास गर्ने भन्नु भने बसोबास भन्दा पनि उहाँ अब कर्मथलो कुनै पनि काममा जानुभएकोहरू हेरेर होइन, र हर्क साम्पाङ जस्तो माननीय एउटा भूमिपुत्र देशमा नेपालमा पाएको छौँ र जो पनि विरोधहरू गर्नुहुन्छ नगर्नु पनि होला, नचाहिँदो काममा माननीयज्यूको लागि अलिकति नराम्रो चिजहरू पनि नबोलिदिनु होला। उहाँले धेरै लागि हाम्रै देश र जनताको लागि काम गर्नुभएको छ। जहिले चाहिँ एउटा इतिहास रहोस् होइन, एउटा हर्क साम्पाङ माननीयज्यूले जस्तो इक्जाम्पल दिनुभयो पुल बनाएर भने त्यही भिजनै हो। मतलब त्यहाँ चाहिँ एउटा स्कुललाई चाहिँ एउटा हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ ड्रेस दियो भने एउटा उदाहरण मात्र राख्ने, हामीले एउटा इतिहास मात्र राख्ने, फाल्टु उहाँबाट हामीले आशा केही पनि छैन। उहाँ
त्यसले यो टिसर्ट चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हामीले हरेक कुनै काम गर्छ भने त्यो कामको एउटा यसरी टिसर्ट बन्यो भने चाहिँ एउटा आफ्नो एचिभमेन्ट जस्तो पनि हो होइन। त्यसले गर्दा यो चाहिँ हाम्रो खुशी प्रोजेक्ट भनेर यहाँ लोगो छ हाम्रो। यसमा चाहिँ तपाईँको inspired from the vision of श्रम पिता हर्क साम्पाङ भनेर ल्याएका छौँ। अनि त्यसपछि यहाँ तपाईँको हाम्रो चाहिँ अहिले समितिले लाउने भएर लोगो ए नाम र नेपालको झन्डा छ। र
नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
पसिना
यतिखेर खुशी प्रोजेक्टको लागि यहाँ अहिले केही कार्यक्रम हुन गइरहेको छ, यहाँलाई जानकारी गराउँ।
पसिना आयो आयो भने।
दार्चुलाको खुशी प्रोजेक्ट।
नमस्कार, खुशी प्रोजेक्टको म सचिव दुर्गा चामलिङको तर्फबाट सबैजनालाई र एउटा हाम्रो माननीय हर्कराज राई साम्पाङज्यूको एउटा भिजनले गर्दा खुशी प्रोजेक्ट दार्चुला जो पुल बनिरहेछ त्यसैको सिलसिलामा एउटा खुशी प्रोजेक्ट भन्ने जो बच्चाहरूको लागि दार्चुलाको बच्चाहरूको लागि चाहिँ एउटा हामीले जो हामीले पनि नभनौँ माननीयज्यूको भिजनले उहाँकै उसले गर्दा चाहिँ एउटा हामीले प्रोजेक्ट बनाएको छौँ। त्यसमा जस्तो उहाँहरूलाई कपडा स्टेसनरी चिजहरू चाहिँ त्यो चाहिँ हामीले उहाँहरूलाई चाहिँ के हो अब एउटा लान लगेर चाहिँ बच्चाहरूलाई दिनुपर्नेछ। र सबभन्दा पहिला कुरो अर्को कुरो फर्स्ट म यो भनिहाल्छु कि हाम्रो खुशी प्रोजेक्टको टिसर्ट पनि आज हाम्रो बनेर आइसकेको छ। यो टिसर्ट अहिले यहाँ हामीले लगाइसकेको छौँ। यो हाम्रो खुशी प्रोजेक्ट, यो बच्चाहरूको फोटो पनि छ। यही बच्चाहरूलाई यो बच्चाहरूलाई चाहिँ हामीले यो दिने यस्तै खालको ट्र्याक सुट दिन्छौँ, स्कुलको ड्रेस दिन्छौँ, बुकहरू दिन्छौँ, स्टेसनरी सामानहरू सबै दिन्छौँ, उहाँहरूलाई जुत्ताहरू सबै दिन्छौँ, त्यसको लागिमा हो। अनि अर्को कुरो भनेको हामीले जो पनि हर्क साम्पाङ माननीयज्यूको भिजनबाट चाहिँ एउटा सब त्यो भिजनमा चाहिँ हामी चाहिँ मिले भनौँ न एउटा सङ्गठन हुने पाएको छौँ, सङ्गठित हुनु पाएको छौँ। त्यसमा हाम्रो खास मुख्य संयोजक भनेको हाम्रो नाना हुनुहुन्छ, शिव नाना, तर उहाँ केही कारणवश र अलिकति बिमारी पनि हुनुहुन्छ र प्लस अर्को बेगको लागि काठमाडौँतिर जानुभएको छ। अनि हाम्रो ज्ञानु चामलिङ चाहिँ अलिकति अहिले अशक्त भएको कारण काहीँ बाहिरतिर जानुभएको छ भनौँ न हस्पिटलतिर, उहाँ उपस्थित हुन सकेन। र जो हामी उपस्थित भएको जति यहीँ छौँ, गोपालजी अहिले थोरै बाहिरतिर जानुभएको छ। गोपालजी भनेको सल्लाहकार भयो र टिमवर्कमा चाहिँ हामी काम गर्ने यति नै हो। र यसरी चाहिँ हामीले सबैजना मिलेर खुशी प्रोजेक्टमा चाहिँ काम गर्नु पाएको छौँ। सबभन्दा पहिला हाम्रो माननीयज्यूलाई धेरै धेरै धन्यवाद र दार्चुलावासीलाई पनि धन्यवाद। र यसै सिलसिलामा थोरै अहिले हाम्रो जापानमा बसोबास गर्ने भन्नु भने बसोबास भन्दा पनि उहाँ अब कर्मथलो कुनै पनि काममा जानुभएकोहरू संस्कृति प्रवास समिति जापानदेखि सहयोग खुशी प्रोजेक्ट दार्चुलाको लागि त्यहाँ जो भनौँ न एउटा हाम्रै नेपाली दाजुभाइहरू कामको लागि जानुभएको छ, हाम्रै छोरीचेलीहरू, उहाँहरू चाहिँ एउटा संस्कृति प्रवास समिति भन्ने चाहिँ एउटा गठन गर्नुभएको छ। उहाँहरूले अस्ति नै गरिसक्नुभयो, त्यसमा माननीयज्यूले पनि धन्यवाद दिइसक्नुभयो। र त्यसमा खास गरेर हाम्रो कोषाध्यक्ष भान्जी सगुन राई धरान तेरेको हो, उहाँ भान्जीको संयुक्तमा चाहिँ संयोजकत्वमा चाहिँ उहाँले चाहिँ कलेक्सन गरेर हाम्रो खुशी प्रोजेक्टको लागि पैसाहरू पठाउनु भएको छ। योभन्दा अगाडि उहाँले धरान 13 एएफखाको लागि पनि 50,000 पठाउनु भएको छ हाम्रो सगुन भान्जीलाई। उहाँलाई धेरै धेरै बधाई छ। र म उहाँहरूको नाम वाचन गर्दैछु। सगुन राई धरान 13 10,000, तर यो जापानी एन अरे, जापानी एन र यहाँ कन्भर्ट गर्दा चाहिँ उहाँको भन्दा सानो हुँदो रहेछ पैसा, मलाई पनि त्यति साह्रो थाहा थिएन, यसपालि थाहा भएको। राजकुमार राई मोरङ रमाइलो 5,000, बसन्त पुमा राई धरान 15 5,000, नुरु शेर्पा सोलुखुम्बु महाकुलुङ 5 5,000, झुमा तामाङ धरान 15 6,000, सञ्जाल राई खोटाङ पाथेका 5000, लालकुमार राई भोजपुर 5000, कुसुम थापा तनहुँ शुक्ला गण्डकी 10 5000, जयराम घिसिङ रामेछाप खादादेवी 8 6000, भगवती मगर प्युठान गाउँमुखी 5000, मनिता दुमी राई खोटाङ जापान कोबे 5000, निहारिका भण्डारी बुटवल 1110, राजेन्द्र मगर खोटाङ बारापोखरी 5 5000, विप्लव सिङताङ सर्लाही 11,101, भीषण राई धरान 11 5000। टोटल गरेर हामीलाई 83,914 रुपियाँ चाहिँ उहाँहरूले हाम्रो खुसी प्रोजेक्टको लागि पठाउनु भएको छ। सम्पूर्ण हाम्रो जति पनि उहाँ हुनुहुने हाम्रो उहाँ जापानमा सबै दाजुभाइ तथा दिदीबहिनीहरू उहाँहरूले जो दुःख गरेर होइन, हुन त विदेश भनिन्छ, विदेशमा पनि त्यतिकै पैसा त आउँदैन, कति मिहिनेत गर्नुपर्छ। उहाँहरूले मिहिनेत गरेको पैसाले उहाँहरूले कटौती गरेर आफूले खाइ नखाई थोरै भए पनि पेट काटेर उहाँहरूले यो हाम्रो खुसी प्रोजेक्टको लागि, बच्चाहरूको लागि, पुलको लागि र नभए पनि बच्चाहरूको लागि चाहिँ यसरी पठाउनु भएको छ। उहाँहरूलाई सधैँभरि हाम्रो माननीयज्यू लगायत हाम्रो संस्कृति पार्टी लगायत र सुन्निमा पारुहाङले उहाँहरूको रक्षा गरून्। यसरी नै हामी तपाईँहरूले जो जसले पठाउनु भएको लगभग हामीसँग 8-9 लाख पैसा भइसकेको होला। त्यसमा जो पनि छ एक रुपियाँ पनि हामीले कहिले पनि गलत गर्दैनौँ। त्यो तपाईँहरूले दिएको then सही तरिकाले चाहिँ युज गरेर बच्यो भने त्यो अलग कुरो हुन्छ र तपाईँहरूले निस्फिक्री भएर बस्नुहोला। यसैमा मैले सानो पोइन्ट जोडेँ एउटा किन मिडिया थ्रुको कारणले गर्दा एउटा हाम्रो सुन्निमा पारुहाङमा लगभग म भदौ 4 गतेदेखि त्यो ठाउँमा छु, लगभग 8-9 महिना भयो। धेरैजनाको गुनासोहरू आएको छ सुन्निमा पारुहाङ कहिले बन्छ, किन बन्दैन। कुनै पनि चिज बन्नुको लागि एकैचोटि घर बनाउनुभन्दा पनि पहिला नक्सा पास गर्नुपर्छ भनेर यसरी बुझ्नु होला हाम्रो दाताज्यूहरूले, किनभने एकैचोटि घरको पिलर उठाउन सकिँदैन, पहिला नक्सा पास गर्नुपर्छ। त्यसले गर्दा सुन्निमा पारुहाङमा म एउटा त्यहाँको जिम्मेवारी भएको नाताले यो भन्न चाहेँ, सुन्निमा पारुहाङ बन्दैछ, तपाईँहरू यो नगर्नु होला, अहिले सर्वे भइसकेको छ। किनभने कुनै पनि चिज बनाउनुभन्दा पहिला त्यस चिजको अनि अर्को भनौँ न त्यो जो हामीले त्यहाँ राखिन्छ मूर्तिहरू, त्यो मूर्तिहरू राख्दाखेरि सबै नेपालको मूर्तिकारहरू आउँछ होइन, कसरी राख्ने, कुन तरिकाले राख्ने, पछि के अरे हाम्रो माननीयज्यूलाई मात्र अप्ठ्यारो नपरोस् भनेर सबै जातकोहरू आएर त्यो बनाएर हेरेर जाने। अहिले लगभग सुन्निमा पारुहाङको बारेमा हाम्रो जग्गाको पनि लगभग फाइनली भइसकेको छ र वरिपरि लाउने काम फेन्सिङहरू भइरहेछ। अर्को डिपिआर पनि चलिरहेको छ। कुनै पनि चिज तपाईँहरू निस्फिक्री हुनुहोला, तपाईँहरूको पैसा काहीँ पनि खेर जाँदैन। जति पनि तपाईँले दाताले दिनुभएको छ सुन्निमा पारुहाङको लागि देश विदेशबाट निस्फिक्री भएर रहनुहोला। तपाईँहरूकोले मलाई हर व्यक्तिले धेरैले मलाई फोन गर्नुहुन्छ के कारणले बनेन, के कारणले। त्यसले गर्दा मैले अघि पनि भनिहालेँ, घर बनाउनु भन्दा पहिला के हो, एउटा नक्सा पास गर्नुपर्छ, 2-3 महिना लाग्छ भने त्यो भनेको त एउटा भनौँ न आस्थाको केन्द्र हो, करोडौँको पैसाले बनिने चिज हो। त्यसले गर्दा त्यसमा सबैले निस्फिक्री भएर बस्नुहोला। माननीय हर्कराज राई साम्पाङ जस्तो व्यक्ति पाएको छौँ हामीले एउटा नेपालमा एउटा भूमिपुत्र, उहाँले कहिले पनि गलत गर्नुहुन्न, टिमले पनि गर्दैन। तपाईँहरू निस्फिक्री भएर बस्नुहोला, जहाँ जहाँ हुनुहुन्छ निस्फिक्री भएर बस्नुहोला। यसको लागि हामी पनि जिम्मेवारी छौँ, हामी पनि गर्छौँ र सदैव तपाईँहरूले माननीयज्यूलाई हेरेर डोनेट गर्नुभएको हो, हामीलाई हेरेर होइन। र हर्क साम्पाङ जस्तो माननीय एउटा भूमिपुत्र देशमा नेपालमा पाएको छौँ र जो पनि विरोधहरू गर्नुहुन्छ नगर्नु पनि होला, नचाहिँदो काममा माननीयज्यूको लागि अलिकति नराम्रो चिजहरू पनि नबोलिदिनु होला। उहाँले धेरै लागि हाम्रै देश र जनताको लागि काम गर्नुभएको छ। जहिले पनि खाइ नखाइ बिचरा भोग भोगै भई भई पहिला कति मोटो हुनुहुन्थ्यो, अहिले घटेर यस्तो भइसक्नुभयो। उहाँ व्यक्तिलाई तपाईँले गाली गर्नु भनेको एउटा पाप लाग्छ। त्यसले गर्दा हर्क साम्पाङ माननीयज्यू जस्तो व्यक्तिलाई हो काम गर्दै जाँदा थोरै बहुत गल्ती पनि हुनसक्छ, तर त्यो सुधार गर्ने पनि मौका हामीले नै उहाँलाई दिनुपर्छ। तर त्यस्तो कहिले पनि गल्ती गर्नुहुन्न काम गर्दै जाँदा। र यही भन्न चाहेँ, खुसी प्रोजेक्ट र दार्चुला पुल र हाम्रो धरानको सेकेन्ड दार्चुला पुल जो अहिले धनबहादुर राई हुनेवाला हाम्रो माननीय भनौँ न मेयर साहब 84मा, उहाँलाई पक्का बनाउनु पनि पर्छ। उहाँ जस्तो व्यक्ति जो हर्क साम्पाङ सरले काम गर्नुहुन्छ र धरान र जनता र देशको हितमै जहिले पनि गर्नुहुन्छ। किनभने अहिले धरानको हकमा पनि धनबहादुर राई जस्तो एउटा व्यक्ति सही उहाँले चुन्नुभएको छ। जो पनि डिसाइड गर्नुहुन्छ माननीयज्यूले जनता र देशको भलाइमा जहिले पनि पोजिटिभमा गर्नुहुन्छ। यही भन्न चाहेँ। र फेरि पनि अन्तिममा म के भन्न चाहेँ भने सुन्निमा पारुहाङको लागि तपाईँहरू निस्फिक्री भएर बस्नुहोला। त्यो चिज तपाईँहरूले दिएको, दाताले दिएको, तपाईँहरूले दिएको पैसा कहीँ खेरो जाँदैन र भन्न चाहेँ। र सम्पूर्ण खुसी प्रोजेक्टमा सहयोग गर्नुहुने हाम्रो सबै नेपाली दाजुभाइहरूलाई हामी हृदयदेखि नै संस्कृति पार्टी माननीय लगायत सम्पूर्ण हामी नेपाली दाजुभाइहरूको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद र बधाई भन्न चाहन्छु। र हाम्रो खुसी दार्चुलामा पुगेर हाम्रो आउने यता अश्विनी बहिनी छ, पहिल्यै पुगेर अनि यता हाम्रो सङ्गम बुनु होइन, उहाँहरू त गएर पनि दार्चुला पुल बनाएर पनि आइसकेको छ। र अहिले हाम्रो खुसी प्रोजेक्टको यो हाम्रो बहिनी अमृता बहिनी जो कोषाध्यक्ष छ, उहाँले सबै डिलिङ गरिरहेछ। ऊ पनि एउटा यस्तो व्यक्ति हो होइन, जहिले पनि राम्रै कामको लागि मात्र कुदिरहेछ बिचरा। उहाँ मैले अस्ति नै भने उहाँ उसको आमा बाउहरू बिमार भएर पनि नानीहरू स्कुल पुऱ्याएर पनि एउटा हर्क साम्पाङ सरको भिजनले गर्दा एउटा निस्वार्थ रूपमा ऊ पनि यसरी आइरहेछ र ऊ हाम्रो कोषाध्यक्ष छ, जो पनि हाम्रो डिटेलहरू हाम्रो नानीसँग छ, बहिनीसँग छ। र हामी जति पनि उपस्थित छौँ एउटा देश बनाउनु र जनताले दिएको जनताको कामको लागि चाहिँ हामी सदैव यसरी के अरे उपस्थित हुनेछौँ। जहाँ जे जस्तो अप्ठ्यारो पर्छ र गर्ने पनि छौँ। र यही टोलीमा हामी क्युआरटी पनि छौँ। क्युआरटी भनेको सबैलाई नै थाहा छ, छिटोभन्दा छिटो कुनै पनि काम कारबाहीलाई एक्सन गर्नुलाई नै क्युआरटी भन्छौँ होइन। फौज भाषामा क्विक रिस्पोन्स टिम पनि भन्छौँ होइन। फौजको कुरा त अब फौजीलाई मात्र थाहा हुन्छ, पब्लिकको हिसाबमा चाहिँ काहीँ पनि तपाईँलाई साह्रो गाह्रो पऱ्यो, अप्ठ्यारो पऱ्यो, अहिले जस्तो हामी चिनो डाँडामा लडी लडी भए पनि हाम्रो बहिनीहरूको कतिजनाको स्कुटी पनि बिग्रेको छ, लडी लडी गएर पनि चिनो डाँडामा हामीले संरक्षण गरेको छौँ, साफसफाइ गरेको छौँ, श्रमदान गरेको छौँ भने त्यही नै क्युआरटी भनेर त्यसैलाई भन्छौँ। जहाँ अप्ठ्यारोमा जहाँ मुस्किल पर्छ त्यो ठाउँमा चाहिँ निस्वार्थ रूपमा गएर काम गर्नेलाई नै हामी क्युआरटी भन्छौँ। र यसरी हामीले गरिराखेको छौँ भनेर तपाईँलाई सबैलाई भन्न चाहेँ, जानकारी दिन चाहेँ। र तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने जोडिनुहोस् र निस्वार्थ को रूपमा र हर्क साम्पाङ मानवज्यूको रूपमा र सबैजनालाई म अब यही भन्न चाहन्छु, भुइँसोरी सेवारी पनि गर्छु, सेवारो। अनि अर्को 84 आउनै लाग्यो, जसरी पनि धरानको हकमा धनबहादुर सरलाई माटोमाया बनाउनुपर्छ। जो बिचमा अलिकति खल्ली बल्ली हुनुहुन्छ तपाईँहरू पनि खुरुक्क माटोमा आएर चाहिँ भोट चाहिँ लगाउनु होला धनबहादुर राईलाई, जता जता उफ्रिनु हुँदैछ तर पनि माटोमा चाहिँ भोट लाउन आउनु होला भनेर म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूलाई हर्क साम्पाङले गर्दा चिनाएको थियो, चिनायो अहिले धेरै मान्छेलाई होइन। तपाईँहरू जो जसले अहिले विरोध गर्नुभएको छ नि, त्योभन्दा पहिला तपाईँहरूलाई कसैले पनि चिनेको थिएन, कोही व्यक्तिले चिनेको थियो होला, तर हर्क साम्पाङ माननीयज्यूलाई विरोध गर्नुभयो, त्यसले गर्दा धराने जनताले चाहिँ तपाईँहरूलाई चिनेको छ। माटोमा खुरुक्कै 84मा चाहिँ धनबहादुर राईले भोट लाउनु होला, बाहिर कराउँदै भए पनि भनेर भन्न चाहेँ। सबैजनाको तर्फबाट नमस्कार, धन्यवाद।
दाइ, अब यो तपाईँको प्रोजेक्ट, यो खुसी प्रोजेक्टको यो अहिलेसम्म चाहिँ के प्रगति भइसकेको छ, यो थोरै जानकारी गराउनु।
खुसी प्रोजेक्टको बारेमा अहिलेसम्म हामीले प्यान्ट सर्ट चाहिँ सिलाउनु, ड्रेस सिलाउनु दिइरहेछौँ विद्यार्थीको होइन।
विद्यार्थीहरू बालबालिका
52जनाको दिइसकेको छ, 52जनाको
कतिजना,
15
सिलाउनु दिइरहेको छौँ। अझै तल्लो दुम्लिङको छ, त्यो पनि आयो भने त्यो पनि दिन्छौँ। र अर्को ट्र्याक सुटहरू हामीले किनिराखेको छौँ होइन त्यो। अनि अर्को अब जुत्ताहरू र ब्याग पनि भइसक्यो अर्डर।
ब्याग पनि भइसकेको छ अर्डर,
अरू र मेन भनेको अहिले हामीले उहाँको ड्रेस चाहिँ सबै किनिसकेको छौँ र सिलाउँदैछ, सिलाउनु दिइरहेको छौँ।
किनेर सिलाउनु पनि दिइसकेको छ।
यो केही 28 र 29 गतेतिर चाहिँ त्यो हामीलाई हस्तान्तरण गर्दैछ र हामी 28 गते गर्छु भनेको छ।
कति कति हस्तान्तरण? असार 28
अहिले यही 28मा हामीलाई सिलाएर
ए त्यो सबै सिलाएर चाहिँ तपाईँहरूकोमा आइपुग्छ।
हाम्रोमा आउँछ। त्यहाँबाट जतिखेर हाम्रो पुल उहाँ भनौँ न ओपनिङ हुन्छ, उद्घाटन हुन्छ, त्यतिखेरै हामी पुगेर एक दिन तल्लो दुम्लिङ र माथिल्लो दुम्लिङ गरेर एक एक दिन गरेर हामी वितरण गर्छौँ।
उद्घाटन हुने टाइममा वितरण गर्ने
यही टोलीबाट हामी गएर जाने हो वितरण गर्नुको लागि।
एकपल्ट फेरि त्यो त्यहाँ वितरण गरिने सामग्रीहरूको लिस्टिङ छ भने यो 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 भनेर भनिदिन सकिन्छ?
सकिन्छ।
सकिन्छ।
यस्तो छ, अब स्कुलको ड्रेस भइगयो होइन, जति पनि ड्रेस भइगयो, ब्याग भइगयो, ट्र्याक सुट भइगयो होइन, अनि जति पनि स्टेसनरी सामानहरू छ, बुक, कपी, कलम होइन, अनि छाता, यो सबै यो चिजहरू छ।
ए छाता
यस्तो छ, डोनेसनबाटै हो यो।
सबै यो डोनेसनबाट नै हो।
सबैजना हाम्रै नेपाली दाजुभाइहरूले चाहिँ डोनेसन दिएर स्कुल ड्रेस भनेपछि सबै आइगयो, जुत्ता, प्यान्ट,
सुज पनि हो,
ठिक छ, बुझ्यो।
टाई, सर्ट होइन।
यो बाँड्ने दिने भन्ने कुराको कन्सेप्ट चाहिँ कहाँबाट क्रिएट भयो, कहाँबाट आयो कुरा चाहिँ? हर्क साम्पाङले नै आफैले गर्नु भनेर
यो चाहिँ यो माननीयज्यूकै बाटै हो। उहाँ पुगेर उहाँले हेर्नुभयो होइन, उहाँको बच्चाहरूको स्थिति होइन, अलिकति हुने खाने त अब काठमाडौँ गइहाल्दो रहेछ त्यहाँ 3 क्लासदेखि होइन, तर जो पनि अलिकति कमजोर स्थितिहरू हुनेहरूलाई माथिल्लो दुम्लिङ र तल्लो दुम्लिङमा अलिकति कमजोर हुनेहरूलाई चाहिँ उहाँकै कन्सेप्टबाट, उहाँकै भिजन हो, उहाँको भिजन भएर हामी कसैले पनि केही काम गर्दैनौँ, किनभने माननीयज्यूकै भिजन हो। जो पनि हामीले काम गर्छौँ भने माननीयज्यूकै भिजन हो, उहाँकै भिजनले गर्दा यो कार्यक्रम चाहिँ भएको हो। र उहाँ यही भिजनले नै हामीले खुसी प्रोजेक्ट पनि स्टार्ट गरेको र यसलाई पनि हामी फाइनली अब जो पुल ओपनिङ हुन्छ, उद्घाटन हुन्छ, त्यतिखेर हामी गएर वितरण गर्नेछौँ।
जस्तै दाइ, माथिल्लो दुम्लिङमा 35, तल के अरे माथि 50, मुनि चाहिँ 35को कुरा आइरहेको छ होइन, जम्मा 85 जनाको कुरा आइरहेको छ होइन।
हजुर, टोटल 85 जनाको कुरा आएको छ। हजुर,
यत्रो धेरै सामग्री पठाउनु अथवा कसरी लिएर जानुहुन्छ तपाईँहरू?
हामीले यसो गर्दैछौँ, अब जतिखेर यो हाम्रो सामान बनिसकेपछि हामीले लिएर भन्दा पनि पहिल्यै पहिल्यै पठाउँदैछौँ, पहिल्यै नै पठाउँदैछौँ।
ढुवानी गरिसक्ने
यसमा अलिकति केही समस्याहरू परिगयो भने अब भारतीय भूपुहरू हामी छँदैछौँ होइन, त्यसमा समन्वय गर्नुपऱ्यो इन्डियासँग, सिआरपिएफसँग गर्नुपर्ने हामी गरिहाल्छौँ होइन। अब हामीले पनि त्यो ठाउँमा चिनेको छ के गर्नुपर्ने र अलिकति त्यो हामीले सामान पठाउँदा जो पनि हामीले बिल छ, भ्याट बिल र एउटा त्यो बिल प्लस एउटा हाम्रो संस्कृति पार्टीको अभियानको एउटा चिठी हुन्छ र त्यसमा छाप हुन्छ, त्यो लगाएर चाहिँ हामीले सुरुमा पठाउँदै गर्छौँ।
भनेपछि भारतको बाटै भएर जान्छ, नेपालबाट अलिक सम्भव छैन, बोक्नु पर्यो के के होइन।
भारतको बाटै भएर जान्छौँ हामी पहिला। घुम्नु पऱ्यो, भारतकै बाटो जान्छौँ।
अहिले त बाटो
तर त्यसमा हामीलाई भनेको चाहिँ हामीले यो एउटा प्रोजेक्ट हो, कसैलाई डोनेसन दिने हो, त्यसले गर्दा हामीले बेच्ने होइन। त्यसले गर्दा एउटा हामीसँग बिल फाइनली भ्याटसँगको बिल दोकानले दिइहाल्छ। त्यसमा भनेको एउटा हाम्रो संस्कृति पार्टीको चाहिँ एउटा छाप पनि हुन्छ एउटा लेटर प्याडमा, त्यो देखाएर चाहिँ हामी त्यसरी उहाँ लान्छौँ। र हामी जाँदाखेरिको भनेको गाडीको कुरोमा आउँदाखेरि अब एनओसी भन्छ होइन, के अरे त्यो एनओसी पनि बनाएर जान्छौँ। जब इन्डियामा पसेर जानुपर्छ भने हामीले एउटा एनओसी चाहिन्छ, त्यो छैन भने अलिकति समस्या पर्छ। त्यसले गर्दा त्यो हामी जो ग्रुपमा जाँदैछौँ त्यसको लागि चाहिँ एनओसी निकाल्छौँ। त्यो अब हामीले कुन गाडी गर्नुपर्ने त्यो गरेर यहाँ हामीबाटै कतिजना जान्छौँ त्यो टिमबाट त्यो गाडी गरेर त्यसको लागि म एनओसी पनि बनाएर हामी इन्डियाको हुँदै त्यो कोही भनौँ न तनाव नहोस् भनेर चाहिँ त्यही तरिकाले हामीले खास गरेर चाहिँ भारतीय भूपहरू यसमा लागेको कारण चाहिँ इन्डियासँग थोरै समन्वय गर्न सकौँ भनेर अहिले जस्तो प्रसादजीले उहाँ धेरै समन्वय गर्नुभएको छ दार्चुलामा होइन, इन्डियासँग। त्यहाँबाट दार्चुलादेखि थोरै नजिक भनेको अब देहरादुन आउँछ, त्यसमा धेरै समन्वयहरू पनि हाम्रो प्रसादजीले गर्नुभएको छ। हाम्रो प्रसादजीलाई पनि धेरै धेरै धन्यवाद, नवीनजीलाई पनि धेरै धेरै धन्यवाद। अहिले जो उहाँले उहाँ हुन त सबै श्रमदाताले गरेको छ, तर उहाँहरूले अगुवाई गरिराख्नु भएको छ। 2 महिना जति भयो होला उहाँहरू जानुभएको, त्यसले गर्दा सबै श्रमदाताको सम्मान हो। तर अहिलेको हालतमा भने चाहिँ उहाँहरूलाई नै हामी सम्मान दिन्छौँ, किनभने यति घर छोडी छोडी एउटा अगुवाई श्रमदाता गर्नु भनेको नर्मल होइन सबैजनालाई होइन। त्यसले गर्दा सबैजनालाई मेरो एकमुष्ट सम्मान छ।
अब तपाईँले विद्यार्थीलाई बाँड्दै हुनुहुन्छ, यहाँबाट तपाईँहरूले प्राप्त गर्ने उपलब्धि के के हो त?
उपलब्धि भन्नाले मतलब
केही कुरा दिएपछि केही कुरा एक्सपेक्ट गरिन्छ नि, आशा गरिन्छ नि, आशा के कुराको आशा गर्नुभएको?
ए आशा भन्दा पनि हाम्रो आशा चाहिँ हाम्रो केही पनि छैन, एउटा सहयोग मात्र हो। त्यो ठाउँमा चाहिँ एउटा इतिहास रहोस् होइन, एउटा हर्क साम्पाङ माननीयज्यूले जस्तो इक्जाम्पल दिनुभयो पुल बनाएर भने त्यही भिजनै हो। मतलब त्यहाँ चाहिँ एउटा स्कुललाई चाहिँ एउटा हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ ड्रेस दियो भने एउटा उदाहरण मात्र राख्ने, हामीले एउटा इतिहास मात्र राख्ने, फाल्टो उहाँबाट हामीले आशा केही पनि छैन। उहाँहरूको बच्चाहरूले चाहिँ के हो, भविष्य फलोस् फुलोस्, भविष्य राम्रो गरोस्, त्यही मात्र आशा हाम्रोबाट।
यतिखेर हाम्रो गोपाल दाई नयाँ टिसर्ट लगाउनु भएको छ र यो टिसर्ट को बारेमा जानकारी दिनुहुन्छ।
अलिक सानो।
यो अत्यन्त गजब छ। खुसी प्रोजेक्ट खुसी भनेर लेखिएको छ यहाँनिर चाहिँ है। अनि यहाँ दुम्लिङकै बच्चाहरू जस्तो छ। दाई नमस्कार।
नमस्कार है, नमस्कार।
दाजु, यो अलिकति यो टिसर्टको बारेमा जानकारी दिनुहोस् न।
नमस्कार। मैले चाहिँ अहिले जुनै काम गर्दा पनि तपाईँको यो टिसर्टको लागि चाहिँ अलिकति पहल गरिरहेको छु, किनभने हाम्रो श्रमदाताको टिसर्टलाई एउटा तपाईँको सिस्टमेटिक र एउटा अलिकति भ्यालु दिनको लागि चाहिँ, जस्तो हाम्रो दार्चुलाको टिसर्ट बनाए जस्तै यो एउटा खुसी प्रोजेक्टको टिसर्ट, त्यस्तै गरेर ज्येष्ठ नारीको पाएको आफ्नै र अब सुम्निमा पारुहाङको पनि आफ्नै बन्दैछ होइन।
ए
त्यसले यो टिसर्ट चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हामीले हरेक कुनै काम गर्छ भने त्यो कामको एउटा यसरी टिसर्ट बन्यो भने चाहिँ एउटा आफ्नो एचिभमेन्ट जस्तो पनि हो होइन। त्यसले गर्दा यो चाहिँ हाम्रो खुसी प्रोजेक्ट भनेर यहाँ लोगो छ हाम्रो। यसमा चाहिँ तपाईँको inspired from the vision of श्रम पिता हर्क साम्पाङ भनेर ल्याएका छौँ।
हजुर,
अनि त्यसपछि यहाँ तपाईँको हाम्रो चाहिँ अहिले समितिले लाउने भएर लोगो ए नाम र नेपालको झन्डा छ र अगाडि चाहिँ यो हाम्रो दुम्लिङकै नानीहरू हो। यो मैले पहिला खिचिरहेको थिएँ फोटो, त्यसलाई नै हामीले गरेको प्रोजेक्ट खुसी र दार्चुला भनेर। अनि पछाडि चाहिँ हाम्रो श्रमदाताको स्लोगन यसरी चाहिँ यो एउटा टिसर्ट बनेछ। अब हाम्रो जेनजी प्रोजेक्टको पनि यसरी तुरुन्तै आउँदैछ टिसर्ट बनिँदैछ। र यो टिसर्ट चाहिँ मैले अघि भने जस्तै इम्पोर्टेन्स चाहिँ के छ भन्दाखेरि तपाईँ कुनै एउटा प्रोजेक्ट एउटा कुनै सेक्टरमा हाम्रो श्रमदानको काममा चाहिँ गर्नुभएको छ, रेगुलर गर्नुभएको छ भने चाहिँ त्यसको चाहिँ एउटा यो तपाईँको चिन्ह जस्तो हो के, मैले कहाँ कहाँ गएर श्रमदान गरेँ भन्दाखेरि होइन। अनि यो खुसी प्रोजेक्ट पनि अब अहिले एउटा प्रोजेक्ट जस्तो सुनिन्छ, एउटा चाहिँ अब भनौँ न डोनेट गर्ने जस्तो सुनिन्छ, तर यो पनि as a part of project नै हो तपाईँको, किनभने यसमा धेरै खटाइ गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ यसरी चाहिँ हामीले यो खुसी प्रोजेक्टको टिसर्ट चाहिँ सुरु गरेका छौँ है।
र यो कस्तो कस्तो छाप्नु भएको छ? बच्चाहरूको लागि पनि छ भन्ने के के छ त?
यो बच्चाहरूको लागि छैन अहिले, बच्चाहरूको लागि चाहिँ किनभने हामीले भनेको, तर अहिले चाहिँ बच्चाहरूको लागि चाहिँ स्कुल ड्रेस मोर प्रायोरिटी भयो, उतैबाट चाहिँ त्यो इच्छा गर्नुभएकोले अहिले यसको बजेट चाहिँ हामीले स्कुल ड्रेसमा चाहिँ लगाउँदैछौँ तपाईँको।
के के छ दाइ खुसी प्रोजेक्टमा बच्चाहरूले के के पाउँदैछन्?
बच्चाहरूले अब स्कुल ड्रेस तपाईँको अनि झोला, छाता, जुत्ताहरू, अनि त्यसपछि किताब कापी कलमहरू पनि छ। र अरू एक्स्ट्रा हामीले केही दिन सक्ने कुरा चाहिँ अब हाम्रो अहिलेको बजेट र त्यहाँको नानीको डिटेल अनुसार अरू थप्नु के सकिन्छ त्यो बारे चाहिँ हामी सल्लाह गर्दैछौँ तपाईँको।
भनेपछि यो अहिले लगभग लगभग तयारी पुरा भइसक्यो।
तयारी हुँदैछ, स्कुलको सुरु भइसक्यो, अब हाम्रो सपिङको लागि प्लानिङ हुँदैछ, अनि त्यसपछि जोडजाड गरेर चाहिँ हामी यो ओपनिङको बेलासम्म चाहिँ लैजाने प्लान गरिरहेको छौँ तपाईँको।
कति बच्चाहरू खुसी हुँदैछन् दाजु खुसी प्रोजेक्टमा?
अहिले तपाईँको 52 जना चाहिँ स्कुलको नानीहरू आएको छ। त्यसपछि तल्लो दुम्लिङको नानीहरू पनि तपाईँको झन्डै 30-35 जना नानीहरूको डिटेल आएको छ। त त्यसमा थप घटबड हुन्छ। अनि फेरि यो के अरे स्कुल नजाने नानीहरू पनि थुप्रै छन् होइन, उनीहरूको लागि पनि हामीले तयारी गर्दैछौँ तपाईँको है।
हस्, thank you दाइ। सम्पूर्ण दर्शकहरूमा भर्खरै गोपाल दाईले दिनुभएको यो जानकारीसँगै अब खुसी प्रोजेक्ट दार्चुलामा जुन साना साना बालबालिकाहरू पुल उद्घाटनको बेला खुसी हुनेछन् भन्ने कुरा यहाँले देखिरहनु भएको यो भिडियोबाट थाहा भयो। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।